सबैमा नमस्कार। आज म अत्यन्तै दुखदपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आज 2082 साल साउन महिनाको 4 गते म छु घोराही उपमहानगरपालिका वडा नम्बर 16 को तेरौटेमा, जहाँ हाम्रो शेरबहादुर बिष्ट मगर मेरो बुढीको जेठो मामाको माइलो छोराको दुखद निधन भएको छ हिजो साँझतिर। उहाँको जन्म चाहिँ 2024 साल मङ्सिर 20 गते बाँफीकोट गाउँपालिका वडा नम्बर 5 बडा गाउँ रुकुम पश्चिममा। बुवा रतु बिष्ट मुखिया भनेर पनि भन्थ्यो उहाँलाई। आमा बसन्ता बिष्ट मगरको कोखबाट माइलो छोराको रूपमा जन्म भएर सामाजिक विकास महाशाखा शिक्षा घोराही उपमहानगरपालिका दाङमा कार्यरत रही हाल भर्खरै सेवानिवृत्त हुनुभएका उपसचिव शेरबहादुर बिष्ट मगरज्यूको 2082 साल साउन 3 गतेका दिन 58 वर्षको उमेरमै भएको दुखद निधनले हामी सम्पूर्ण आफन्त इष्टमित्रहरूको मनमा ठुलो वज्रपात गएको छ। उहाँको हाल आमा बसन्ता बिष्ट, श्रीमती कौशिला बिष्ट, दाई बलबहादुर बिष्ट, भाउजू मनसरी बिष्ट, त्यसपछि भाइ बुहारीमा बिरजित बिष्ट मगर, बुहारी डिला साई बिष्ट मगर, कान्छो भाइमा गोर्खबहादुर बिष्ट मगर, बुहारीमा यमुना घरती बिष्ट मगर, त्यसपछि छोरा बुहारीमा सुशील बिष्ट मगर, गायत्री घरती बिष्ट मगर अनि माइलो सुनिल बिष्ट मगर, कान्छो सुजल बिष्ट मगर। परिवारमा यति नै हुनुहुन्छ। उहाँको यतिखेर दुखदपूर्ण निधनको खबरले हामी सबै मर्माहत भएका छौँ। सम्पूर्ण आफन्त इष्टमित्रहरू जम्मा भएर उहाँको आज अन्तिम दाह संस्कारको कार्यक्रम हुँदैछ। हामीहरू चाहिँ तल घरबाट माथि रोडमा आइसकेका छौँ। यो बाटो चाहिँ वृद्धाश्रम जाने बाटो हो तेरौटेको। अब हामी आज शेरबहादुर बिष्ट मगर हाम्रो जेठानको अन्तिम दाह संस्कारको लागि घोराही उपमहानगरपालिका वडा नम्बर 18 को सङ्ख्य पिपल घाटमा आइसकेका छौँ। उहाँलाई बर पिपलको चौतारीमा तीनचोटि फन्को मारिँदैछ। यस्तो भिडियो नबनाउनु परे हुँदो भन्ने लाग्छ, तर के गर्नु, सम्पूर्ण आफन्तहरू एक एक गरेर स्वर्गवास हुँदैछ। यो के हुँदैछ, अत्यन्तै दुखदपूर्ण परिस्थिति आइरहेको छ। सबैले उमेर नपुग्दै सबैको स्वर्गवास हुँदैछ। हुन त जन्मेपछि एक दिन मर्नै पर्छ, तर पनि उमेर नपुग्दै मर्दा साह्रै दुःख लाग्दो रहेछ। कमसेकम 80, 90, 100 वर्षसम्म बाँचिदिए संसार देख्न पाइन्थ्यो। अब 60 वर्षसम्म त करिब करिब दुःख कष्ट गरेर छोराछोरी पढाउँदा हुर्काउँदा बिहेबारी गराउँदा गराउँदै कतिखेर समय गएको थाहै हुँदैन। त्यसपछि मात्रै अब उहाँको भर्खरै रिटायर भएको थियो। अब देश परदेश घुम्ने, तीर्थव्रत गर्ने, आराम गर्ने बेला यो के आइलाग्यो। 58 वर्षकै उमेरमा नसोचेको घटना घट्यो। त्यसैले स्वास्थ्यप्रति कसैले पनि हेलचक्र्याइँ नगरौँ, समय समयमा डाक्टर कहाँ जाँदै गरौँ। उहाँलाई जलाभिषेक गरिसकेपछि अब अन्तिम संस्कारको लागि चितामा चढाउन लगिँदैछ। केही समयपछि उहाँको शरीर हावामा विलिन हुनेछ। त्यसैले लोभ लालच नगरिकन हामीहरू सामाजिक प्राणी भइसकेपछि सबैको सुख दुःखमा सामेल हौँ, सकेसम्म सहयोग गरौँ। एक दिन सबैले यसरी मरेर जानै पर्छ। बाँचुन्जेल तेरो मेरो रिस राग कल झगडा गरेर आखिर यसरी अन्तिम बिदाई हुने हो यो ठाउँबाट। जति धन सम्पत्ति भए पनि आखिर नाङ्गै आएको नाङ्गै जानुपर्छ। त्यसैले लोभ लालच नगरिकन स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ।
त्यो अबिर बाबु अरू त छैन नि अब।
अहिले चाहिँ हाम्रो शेरबहादुर जेठानको दिदी कदिपुन उहाँले मगमा बिहे गर्नुभएको थियो। अहिले चाहिँ यता दङ्गेशरण गाउँपालिका यता बालापुरतिर बस्नुहुन्छ। उहाँ आउँदा आउँदै अलि ढिला गर्नुभयो। उहाँले आफ्नो भाइको अन्तिम पटक मुख हेरेर अन्तिम श्रद्धाञ्जली दिनुभयो। दाई दिदी हुँदाहुँदै उहाँको समयमै दुःखद निधन भएको छ। यस्तो कसैलाई नपरोस्। सबै उमेर खाएर लास्टमा सबैलाई जानु परोस्। छोराछोरीको बिहे, नाति नतिना, पनाति जनाति देखेर जाँदा ठिकै हुन्छ। समयमै जानु त्यति राम्रो होइन। दुःख गर्यो, कष्ट गर्यो गर्यो अनि अलिकति आराम गरौँ, देश विदेश घुमौँ, तीर्थ व्रत गरौँ भन्ने बेला यसरी दुःखद निधन हुनु पक्कै पनि ठिक होइन।
लामो समयको निमित्त छोडेर जाँदै हुनुहुन्छ, उहाँको चिर शान्तिको कामना गर्न चाहन्छु।
अहिले उहाँको सहकर्मीहरूले अन्तिम विदाईको लागि
र उहाँले वास्तवमा हामीलाई धेरै कुराहरूको गुण लगाउनु भएको छ।
दुई शब्द बोल्दै हुनुहुन्छ।
समय पालन, नियमितताका कुराहरूमा उहाँ जहिलेसुकै 10 बजे अगाडि नै अफिस आउनुहुन्थ्यो। उहाँबाट सिक्ने कुराहरू धेरै छन्। अब शालीनताका कुराहरू उसबाट ती कुराहरूको अनुसरण गर्ने नै छौँ। बाँकी जीवन उहाँ उपसचिव पदबाट रिटायर हुनुहुन्थ्यो। भर्खरै ज्येष्ठमा सम्भवतः उहाँले पहिलो पेन्सन लिनुभयो होला, त्यसपछि आषाढको लिनुभयो होला होइन, अब श्रावणको लिनुभएको छैन जस्तो लाग्छ मलाई। अब यसरी जाँदै हुनुहुन्छ, उहाँको लागि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र लेखाउनु पर्यो। र बाँकी जीवन अब उहाँको त नभए पनि हाम्रो मात्रै होला है। ल, उहाँको सम्मानमा एकपटक 1 मिनट मौन धारणको लागि मैले अनुरोध गरेको छु। हस्, टाइम सुरु भयो। धन्यवाद सबैलाई।
उहाँका सहकर्मी साथीहरूले शेरबहादुरजी अत्यन्त मिलनसार, काममा एकदम दक्ष, दत्तचित्त भएर लाग्नुहुन्थ्यो। उहाँ जस्तो साथी हामी कहिले पनि पाउँदैनौँ भनेर भन्नुभयो। उहाँको कार्यक्षमता, लगनशीलताले गर्दा नै आज उपसचिव पदबाट रिटायर भएर बस्नु भएको 1-2 महिना पनि भएको थिएन, तर उहाँको दुःखद निधन भयो। अहिले कान्छो छोराले अन्तिम संस्कारको लागि मुखाग्नि दिने तयारी गर्दैछ। दुई भाइ छोराहरू, जेठो सुशील विष्ट, बुहारी गायत्री घरती विष्ट जापान छन् भने माइलो सुनिल विष्ट कतार छ। उनीहरू पनि आउने तयारी गर्दैछन्। अब चाहिँ मुखाग्नि दिइसकियो कान्छो छोराको हातबाट।
के साधन हाल्ने?
अब सम्पूर्ण मलामीहरूले अन्तिम मट्टी दिँदैछन्।
पटक भेटालाई पटक सिन्दुर पनि यता राख्नु। अघि गर्नु पऱ्यो क्या आफ्नो
अब चाहिँ हाम्रो शेरबहादुर जेठाको श्रीमती कौशिला विष्ट, मेरो कुमार दाईको छोरी, जीपसिंह जन्म भई बडगाउँमा बिहे गरेको,
यता गर्नु माला त्यो सब हातको कुरा पनि यता कोही आगो लिएर आउनु भएको छ?
बाली बैंसै विधवा हुनु पर्यो। यस्तो कसैलाई नपरोस्। भर्खर रिटायर भएर अब देश विदेश तीर्थ व्रत गर्ने उमेरमा बसेर आराम गर्ने यस्तो उमेरमा कसैलाई नघटोस् यस्तो घटना। उसले चाहिँ बिहे हुँदाखेरिको सिन्दुर पोती फिर्ता गर्दैछ। अब चाहिँ विधवाको रूपमा एकल महिला भएर बस्नुपर्नेछ। यस्तो कसैलाई नपरोस्।
अब
यदि साँच्चैकै भगवान छ भने बुढाबुढीलाई सँगै लग्दा साह्रै उपयुक्त हुन्थ्यो। अब एकजना बस्ने हो भने कसै न कसैको हेला भएर बस्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले सुकी पाखी 80-100 वर्षभन्दा माथि उमेर दिएर बुढाबुढीलाई बचाउनु पर्ने हो। तर अब दैवको लेखा, दैवको लीला यस्तै छ। कतिखेर को कसलाई कतिखेर के घटना घट्छ थाहै हुँदैन। अब चितामा अग्नि दिइसकेपछि यहाँ तुलसीपुर यो घोराही उपमहानगरपालिका 18 को शङ्खीपुर घाटमा यहाँको कर्मचारीले आगोमा मट्टीतेल डाल्डा घिउ हालेर लासलाई सेलाउने काम हुँदैछ। अब हाम्रो शेरबहादुर जेठान पुरा जलेर खरानी भइसक्नु भएको छ। उहाँको आत्मा परमात्मामा मिलिसकेको छ। अब उहाँको कान्छो छोराले उहाँको लासको थोरै टुक्रा बचाएर त्यसको नदीमा विसर्जन गर्दैछ। हाम्रो नेपाली परम्परा अनुसार पहिलेदेखि यही सिकिएको छ। यसरी यहाँ दाङको चलन अलिकति फरकै देखियो, नत्र सबै भाइपट्टि मिलेर एउटा सेतो कपडामा राखेर उठाएर 1008 चोटि यसरी पानीले लासको टुक्रालाई बगाउने काम गरिन्थ्यो। अरूले एक्लै गर्ने भयो। अब आफ्नो आफ्नो चलन हो। अब यो ढुङ्गा चाहिँ चितामा तल राखेर त्यसपछि माथि सल्लाह चाँचिसकेपछि त्यसमा सबै जलेर खरानी भइसकेपछि अब भाइपट्टिले पहिले नै कपाल फालिसक्यो भने अब लास्टमा क्रियापूर्तिले त्यही तालढुङ्गामा बसेर अब हाम्रो मनबहादुर बधै राजाले क्रियापूर्तिको कपाल फाल्दैछ। उहाँको साला भन्ने सालाको कपाल फालेर उहाँको क्रियापूर्ति एक्लै बस्नुपर्ने भयो। दुई भाइ छोराहरू विदेशतिर हुनुहुन्छ। अब शेरबहादुर जेठानको श्रीमती पनि क्रिया बस्ने भई उसको पहिले नै उनीहरूले पहिले नै गरेर अगाडि बढिसकेका छन्। अब छोराको हुँदैछ। अब यो तिलजौ अनि तोरी यसरी चोख्याउने काम भनेर भन्दो रहेछन् यसलाई। जताततै आफूले कपाल फालेको ठाउँ, यताउता गरेको ठाउँलाई, लास जलाएको ठाउँलाई यसरी तोरी छरेर, तिलचौँ छरेर चोख्याइँदैछ। अब चाहिँ अलिकति टुपी बजाइँदो रहेछ। अब एकैचोटि त्यो टुपी काटिसकेपछि अब उहाँ कोरामा बस्न मिल्छ, यानि कि झुम्रो हालिसकेपछि कसैले छुन, कसैसँग टच गर्न मिल्दैन। अब यो कुरै अब अस्ति 3 गते निधन भएको हुनाले उसै दिन मट्टी दिया हुनाले आज अन्तिम दाह संस्कार भयो। भोलि 3 दिन मरेको 3 दिन भएपछि अब चोखिएपछि मात्रै, शुद्ध शान्ति भएपछि मात्रै अब यो झुम्रो बान्ने काम भयो। अब यो उतार्न मिल्दैन, झुम्रो बाँधिराख्नुपर्ने हुन्छ। यो चोखो कपडा यसरी बान्नुपर्छ भनेर उहाँको हस्बेन्ड सिकाउँदै हुनुहुन्छ। चोखो लाउने बेठान। यस्तो उमेरमा 18-19 वर्षको उमेरमा बुवा गुमाएर उहाँलाई ठुलो वज्रपात भएको छ। यस्तो दुःखदपूर्ण अवस्था कसैले नआओस्। यहाँबाट अब जल, गङ्गाजल लगेर जानुपर्ने हुन्छ। अब आफूले खाना खाँदा, पानी तिर्खा लाग्दा यो जल प्रयोग गर्ने हुन्छ। ल अब घरतिर लाग्दैछ टिम सबै। यहाँको अन्तिम संस्कार भयो। अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गरौँ।